सबै मसीह येशूको नाममा र सम्पूर्ण जोडीहरूलाई मेरो नमस्कार। र पहिलो जोडी फेलोसिप सत्य वचन हैन, जो 2074 को जोडी सफल जोडी फेलोसिप हैन, एकदम कति उत्साहित हुनुहुन्छ तपाईँहरू? सचमा हृदयदेखि नै उत्साहित होला हैन। त जोसँग शिक्षा लिन्छु सन्देश विलियम्स लगायत यहाँका सम्पूर्ण आत्मीयजन हरेक जोडीलाई जोरदार ताली। र धेरै उत्साहित हुनुहुन्छ है, तर बोल्न पाउनु भएन हैन, समय त्यस्तो। हाम्रो यो जोडी फेलोसिप भनेको एक दिनले हुँदैन, एक दिनको समयले पुग्दैन, हामीलाई 3 दिनको समय जरुरत पर्छ हैन। त त्यस कारणले गर्दाखेरि जो जो पनि बोल्नुभयो, जति पनि जोडीहरू यहाँ आएर आफ्नो आफ्नो भावनाहरू हैन, आफ्नो आफ्नो गन्तव्य राख्नुभयो र त्यसै गरी यो नसोचौँ हामी सबले राखिसक्यौँ हैन। हामी सब आफ्नो आफ्नो विषयमा जान्छौँ, आफ्नो आफ्नो विश्वासको विषयमा जान्छौँ, आफ्नो आफ्नो जोडीको विषयमा जान्छौँ हैन। त हरेकले आफ्नो आफ्नो जीवन साथीको विषयमा सबले जानेको हुन्छ हैन र? त भने अब तपाईँले के सिक्नुभयो त्यसमा? आजको जोडी मिटिङमा के सिक्नुभयो भन्नुहोस् त? I love you two मात्रै सिक्नुभयो। त ठिकै छ। ल ल त्यसो भए भन्न पाउनु भएन। ल सब लेडिजले एकसाथ I love you बुढो भन्नु छ नि एकजना, I love you two बुढी भन्नु नि त। ल है त सचमुच होइन, जो जोडीको विषयमा होइन, जो सचमुच परमात्माले बनाएको जोडीहरू होइन, हामी कहिले पनि नभुलौँ। जसरी बिहे गरेका भए पनि अग्निलाई साँची राखेर जुन दिन हामीले बिहे गरेका थियौँ, सात फेरे लिएका थियौँ, त्यो बाचा नबिर्स्यौँ होइन। हामी संसारिक बिहे भइसक्यो, बिहेको दिन मात्रै याद हुन्छ होला, तर बिहे भइसकेपछि आफ्नो जीवनको सङ्घर्षमा त्यो सबै भुल्न पुगेका छौँ होइन। त्यसकारण जो बाचा हामीले बाँधेका थियौँ त्यो बाचा होइन त परमेश्वरले बनाएको चिज थियो होइन, और परमेश्वरले बनाएको जोडी हो। त्यसलाई सफलता पार्नलाई हामीले जीवनमा यस्तो तनावमा डुबेर होइन, हामी हमेसा परमेश्वरलाई साथ पाएर, परमेश्वरको साथ पाएर उनको होइन मायालाई स्मरण गर्नुपर्छ। र हामीले त्यो आफ्नो जीवन होइन, जो जोडी आफ्नो परिवारमा जो विश्वास भन्ने एक चिज छ, श्रीमान श्रीमतीको नाता एकदम काँचो धागोभन्दा पनि कमजोर हुन्छ अरे होइन। जो केमा अडिएको हुन्छ? विश्वासमा। केमा अडिएको हुन्छ? विश्वासमा। अगर विश्वास टुट्ने साथै के भयो, त्यो नाता पनि टुट्न बेर लाउँदैन होइन। त्यसकारण हमेसा हामीले विश्वास गर्नुपर्छ। जसरी हामीले यो वैवाहिक जीवनमा गाँसिनुभन्दा पहिला अन्जान र कोही जानी जानी कसैको लभ म्यारिज होला, कसैको एरेन्ज म्यारिज होला होइन। त हरेक प्रकारले कोही न कोही बहाना तपाईँको म्यारिज भएछ, तपाईँको सम्बन्ध जोडियो, त त्यो परमेश्वरले जोडाएको जोडी हो, अब परमेश्वरले बनाएको जोडी हो होइन, आज बनाएको जोडी होइन। हामी मनुष्यलाई सिर्जना गर्नुभन्दा पहिले नै परमेश्वरले बनाउनु भएको जोडी। त परमेश्वरको वचन अनुसार जस्तै त्यसकारण विश्वास और प्रेम भने दुईटै बराबर हुनुपर्छ, दुईजनाकै नै बराबर हुनुपर्छ। जहाँ शङ्का आउँछ, शङ्का हमेसा येशू मसीहले बताउनु भयो, शैतान चोर चोर न नाश पार्न घात पार्न आउँछ, तर म त आएँ तिमीहरूले जीवन पाउन और बहुतायतको जीवन पाउन भन्ने हेतुले आएँ। यो बहुतायतको जीवन प्राप्तिको लागि अनि येशूलाई आफ्नो मुखले प्रभु भनेर स्वीकार गर्नलाई परमेश्वरले भन्नुभयो कि तिमी यो सचमुच जो जीवन आनन्दको जीवन चाहन्छौ भने तिमीले मेरो पुत्र येशूलाई के भन, प्रभु भनेर स्वीकार गर हैन। त प्रभु भनेर स्वीकार गर और आफ्नो हृदयमा विश्वास गर कि परमेश्वरले उहाँलाई मरेको पछि 3 दिन बाद पनि उहाँले जीवित पार्नुभयो भनेर आफ्नो हृदय विश्वास गर, त तिम्रो निश्चय नै उद्धार छ। ठिक? त त्यो उद्धारको सुसमाचारहरू और कोही धर्म होइन, सच्चाइ हो यो। और परमेश्वरको सच्चाइ यो हो कि हेर्नुहोस् त, हामी एकअर्कालाई कतिले चिनेका छौँ, कतिले चिनेका छैनौँ, तर परमेश्वरले एकै छतको मुनि आज परमेश्वरको सत्सङ्गमा भेला गराउनु भयो, हो कि नि त? त जोरदार ताली परमेश्वरको लागि। र हामी एकअर्कालाई चिन्न सक्छौँ अहिले। र एउटा यस्तै हिन्दीमा छ जोक, त एक हिन्दीमै भन्छु है, हिन्दीमै छ त हिन्दीमै भन्छु है। एक लड़का था और बहुत गुस्सेदार, गुस्से में थे। और एक जो क्या बोलते हैं गुरुजी।
पंडित जी ऐसे बैठा हुआ था, तो वहां पर एक उसने क्या देखा, एक लड़का बहुत जोर से गुस्सा होके और पास में आके बैठ गया, गुस्सा होके मुंह फुला के बैठ गया। तो उस पंडित जी ने उसको पूछा, बेटा क्या हुआ, क्यों इतना गुस्से हो, ऐसा लग रहा है तुम जाने दे देगा अभी। तो उसने बोला, मैं बहुत गुस्से में हूँ। क्यों गुस्से में हूँ? मेरे बीवी ने ऐसा बोला, मेरे बीवी ने ऐसे बोला, मेरे बीवी ये करता है, मेरे बीवी ये वो कहता है, है ना। बीवी का बुराई करने लगा पंडित जी के साथ बैठ के। तो पंडित जी मुस्कुराने लगा, मुस्कुराए और बोला, बस इतनी सी बात, अच्छा तो मैं एक सवाल करूंगा तुम्हें, तो हर सवाल का जवाब देना। तो क्या सवाल? तो बोला, तुम्हारे साथ में जब कौन कौन आया तुम्हारा साथ जीवन बिताने के लिए, शादी करके कौन आया, अपने माई के बाप को घर छोड़ के तुम्हारे घर में कौन आया? कहता है मेरे बीवी। ठीक है, उस दिन के बाद तुम्हारे घर में जो भी मेहमान आते हैं और माँ जो भी परिवार है, सबका ख्याल कौन रखता है? कहता है मेरा बीवी। कपड़े कौन धोता है? तो मेरा बीवी। खाना कौन बना के कौन खिलाता है? तो मेरा बीवी। साफ साफ बात है, मेरा बीवी खाना बना के खिलाता है। तो जब तुम बीमार पड़ते हो तो तुम्हारा पाँव कौन दबाता है, तुम्हारी देखभाल कौन करता है? तो मेरा बीवी। जब तुम्हारा बच्चा बीमार पड़ता है तो रात भर कौन जागता है? तो मेरा बीवी। तो बच्चे को जब सुबह उठ के खाना बनाए कौन स्कूल भेजता है? मेरा बीवी। तो तुम्हारे रिश्तेदार को कौन देखता है जब तुम्हारे घर में आता है, खाने खातिरदारी कौन करता है? तो मेरा बीवी, है ना। तो सब काम तो कौन करता है? बीवी। माँ को, तुम्हारे माँ को कौन देखता है, बाप को कौन देखता है? मेरा बीवी। तुम्हारा कपड़ा कौन देता है? मेरा बीवी। बच्चे कौन देखता है? मेरा बीवी। खाना कौन बनाता है? मेरा बीवी। हर चीज तो सब बीवी कर, इतना सारा काम तुम्हारा बीवी करता है। कभी तुमको उसने कुछ बोला? कहता है नहीं। कभी तुमसे कुछ पैसे मांगे इस काम के लिए? कहता है नहीं। तो क्यों इतना गुस्सा है? इतना सारा काम तो तुम्हारे लिए करता, तुम क्या करते हो? मैं बस अभी जाता हूँ, अवश्य आता हूँ। और घर का सारा काम कौन संभालता है? तो बीवी। तो क्यों इतना गुस्सा करते हो? जब बीवी इतना सारा तुम्हारा सब काम बीवी संभालता है, तो तुम इतनी सी बात में तुम इतना गुस्सा क्यों हो? भन्ने छ अरे कि होइन? त सचमुच हामी बुझ्न सक्दैनौँ पुरुषहरू श्रीमती होइन, जब एक केटी छोरीलाई अर्को छोरीलाई बिहे गरेर ल्याउँछौँ त सारा काम उसले निभाइरहन्छ, सारा भूमिका उसले निभाइरहन्छ, होइन? तर उसको सानो सानो कुरालाई पनि श्रीमानले के गर्छ, ठुल्ठुलो बनाएर दुःख दिन्छ हामीलाई, होइन? र श्रीमान श्रीमती फेरि यता यसो भन्दाखेरि श्रीमती त एकदम ठुलो खुसी होला नि, होइन? आज त श्रीमानलाई त पक्का भन्यो भनेर होइन, खुसी नहुनुहोस्, तपाईँहरूको नि पाला आउँदैछ है, होइन? त परमेश्वर होइन, त त्यसकारण यस्तो चिज हो श्रीमान श्रीमतीको नाता भनेको। त्यही भएर परमेश्वरले भन्नुभएको छ, तिमी हमेसा शैतानको अनुसार होइन, तिमीलाई शैतानले बनाएको होइन, तिम्रो जोडी शैतानले बनाएको होइन, होइन? तिमीलाई त कसले बनाएको? परमेश्वरले, होइन? सबलाई कसले बनाए? परमेश्वरले। अरू कसको इच्छा अनुसार बाँच्न चाहनुहुन्छ? परमेश्वरको अनुसार या आफ्नो घमण्डको अनुसार, धनको अनुसार या बुद्धिको अनुसार या छिमेकी अनुसार? परमेश्वरमा। थाहा छ परमेश्वरले के भन्नु? सबसे पहिला आदम बनाए, त्यसपछि आदमको एउटा दायाँ करङबाट स्त्री बनाए, किनकि परमेश्वरले बनाएपछि आशिष दिनुभयो हरेक, हैन? यो जोडी के हुन्छ त, आफ्नो आमा बाउलाई छोडेर एक अलग जीवन निर्वाह गर्नेछ भनेर परमेश्वरले आशिष दिनुभएको छ, हैन? त्यसकारण हरेक जोडी सबै आज हामी जोडी छौँ त हामी बुवा आमासँग अलग भएको छौँ त भोलि फेरि हाम्रो छोराछोरी जोडी हुन्छ, फेरि हामीबाट अलग हुन्छ। यो नियम हो दस्तुर यस संसारको, हैन? जो परमेश्वरले बनाएको और परमेश्वरले दिएको आशिष। त त्यसकारण यो जोडी जब बन्छन् परमेश्वरले भनेको छ हमेसा एक अर्कालाई के गर, आदर गर। येशूलाई प्रभु भनेर स्वीकार गर्ने हरेक जोडी, हरेक फ्यामिली, हरेक जन्ममा कसको आत्मा छ? परमेश्वरको आत्मा। त परमेश्वरको आत्मा छ त हामी कसलाई शारीरिक अनुसार होइन रे, त्यो जो त्यस दिनदेखि शारीरिक अनुसार नहेर, श्रीमानले श्रीमान श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, शारीरिक होइन, तिमी शरीरको लागि मात्र होइन परमेश्वरले बनाएको, उहाँको नेक कामको लागि बनाएको। और त्यो काम और तपाईँको उन्नति, तपाईँको प्रगति, तपाईँको शान्तिको लागि त्यो बाटो, शान्तिको मार्ग। त्यसकारण एक अर्कालाई हामी के गर्छौँ? मसीहको रूपमा हेर्ने गर्ने, होइन? मसीह, येशू मसीह, किनकि परमेश्वरको आत्मा सबमा छ, होइन? सबले ग्रहण गर्नुभएको छ, सब जोडीले, सबले, कसले कसले ग्रहण गर्नुभएको छ? सब जोडीहरूले, सब प्रभुलाई ग्रहण गर्नुभयो भने जोरदार। त्यसकारण अब एक अर्कालाई होइन, किनकि परमेश्वरले यो सामर्थ्य दिनुभएको छ, दुष्टात्मा भाग भन्दा दुष्टात्मा हुन्छ, भाग्छ, रोग निको भन्दा रोग निको हुन्छ, होइन? हो कि होइन त? हरेक कुरा त्यही भएर जसरी रोग निको हुन्छ, हामी एक अर्कामा क्रोध उब्जनी भयो भने पनि के हुनुपर्छ त? हामीले त्यो क्रोधलाई पनि येशू मसीहको नाममा भाग भन्न सक्नुपर्छ, होइन? त्यो क्रोध आयो भनेर क्रोध गर्ने होइन, त्यो क्रोधलाई पनि हामी शान्त गर्न सक्छौँ। भन्नुभयो जस्तै आगो दन्क्यो भने के गर्छ? बढी आगो दन्क्यो भने के गर्छ? के सोध्छ मान्छेले? आगो ज्यादा दन्क्यो भने यसले सब खतम गर्छ, अब सब जलाउँछ भने सोच्दै सोच्दैन, बुद्धि हुन्छ कि खुल्छ खुल्दैन? त त्यतिखेर के गर्छ हामीले? पानी हाल्छौँ। हो, सेम त्यस्तै अगर क्रोध बढ्न थालेछ त्यसले त के गर्छ? नोक्सान। और कसले नोक्सान गर्ने योजना बनाएको थियो? शैतानको काम हो। तपाईँको जीवनमा झै, झगडा, लोभ, डाहा, हिंसा, एक्लोपन, सोच, गलत गलत नकारात्मक सोच सब कसले ल्याउँछ? शैतानले। त्यही भएर शैतानको कुरा नसुन्नु। अनि यदि तपाईँ जीवनमा खुसी र शान्त चाहन्छ भने तपाईँ जीवनमा के त सबसे पहिला हैन परमेश्वरलाई हेर्नुहोस्, और जो शैतानले भन्छ त्यो कुरा नसुन्नुहोस्, किनकि परमेश्वरले भन्नुहुन्छ तपाईँलाई सान्त्वना परमेश्वरले दिइरहेको हुन्छ। परमेश्वरले हेर्नुहोस्, त्यो एकदम बलेको आगो भए पनि त्यो निभ्न सक्छ कि हैन। क्रोध पनि शान्त हुन्छ, हामीले क्रोधलाई बढावा दिँदैन। आज हामी जोडी छौँ त हाम्रो पछि हाम्रो बादमा फेरि हाम्रो सन्तान छोराछोरी पनि जोडी बनेर आइरहेका हुन्छ, हैन? हो कि होइन त? हामी उसको जीवनमा शान्ति होस् भन्ने चाहन्छ, अशान्ति होस् भन्ने चाहन्छ? त हामीले कसरी सिकाउँछ? उसलाई सिकाएर, बोलेर सिकाएर सिकिन्छ? हाम्रो नै चालचलन व्यवहार हुनु पर्यो, हाम्रोमा प्रेम हुनु पर्यो नि। सबसे पहिला दुई दम्पतिमा प्रेम हुनु जरुरी छ, हैन? प्रेमै छैन भने हामीले एक अर्काको रेस्पेक्ट गर्न सक्दैनौँ, एक अर्काको भावनालाई बुझ्न सक्दैनौँ, हैन? नसकेपछि के हुन्छ? कलह सुरु हुन्छ। कलह सुरु भएपछि के हुन्छ? थोरै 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 गर्दाखेरि धेरै बनाएर परिवार विच्छेद पनि गराउन सक्छ, हैन? यो कसको काम हो? यो शैतानको काम हो, जो तपाईँको मनलाई खुल्दुली गरेर छ, सन्देह, हैन, शङ्का हुन्छ नि, शङ्का त्यो कसले हालिरहेछ? शैतानले। एक पवित्र जन कहिले पनि गलत काम गर्न सक्दैन, परमेश्वरले त भन्नुभएको छ, हैन? अगर गर्नुभएको छ भने त्यो तपाईँले होइन, तपाईँलाई शैतानले गर्नलाई उत्सुक गराइरहेछ, उत्साहित गराइरहेछ कि तपाईँ शैतान, परमेश्वर होइन शैतानको कुरा सुनेर तपाईँ त्यो बाटो हिँड्नु भएको छ, जो तपाईँलाई को लागि एकदम दुःखदायी छ, जो परिवार पनि खुस छैन, हैन? तपाईँ जो हिँडिरहन्छ गलत बाटो अपनाउनुहुन्छ त तपाईँ पछि तपाईँ बच्चालाई तपाईँले सिकाउन सक्दैन, किनकि त्यो बच्चाले त्यही बाटो समातिसकेका हुन्छ, हो कि होइन त? त्यही भएर अब हामी के चाहन्छौँ? हामी पछि जन्मिने पुस्ताहरू, हाम्रो बच्चाहरू कस्तो होस् भन्ने चाहन्छौँ? बिग्रोस्, गलत बाटो हिँडोस् या सही बाटो हिँडोस्? उसले पनि हामीले जस्तो दुःख पाओस् या हामीले जस्तो दुःख नपाओस् भन्ने चाहनुहुन्छ? हो, त्यो नचाहोस् भनेर के गर्नु? सबसे पहिला हामी दुई जोडी, जो जोडी परमेश्वरले बनाएको जोडी, हामी एक दुसरेमा एक दुसरे अर्कालाई हामी के गर्नुपर्छ? प्रेम, हैन? प्रेम बिना त परिवार पनि सम्पूर्ण हुँदैन, हैन? प्रेम सबसे पहिले प्रेम हुन्छ। तपाईँ प्रेम गर्नुहुन्छ त तपाईँलाई देखेर तपाईँ बच्चाहरू पनि प्रेम गर्न थाल्छ, हैन? तपाईँ बच्चाहरूमा पनि प्रेम उब्जन हुन थाल्छ, किनकि तपाईँलाई देखेर सिक्ने हो, तपाईँले बोलेको वचनले होइन, तपाईँ बोलेर हुन्न, किनभने बोलेको वचनले त कहिले पनि मान्छे सुधार्न सक्दैन, किनकि यदि हाम्रो चालचलन सुध्रेन भनेदेखि, हैन? और जसको चालचलन खराब छ, शैतानले उसलाई झन् अन्धकार अन्धकार अन्धकारमा धकाल्दै लैजान्छ, हैन? किनभने तपाईँको उन्नति नहोस् भनेर, तपाईँलाई तपाईँको नाममा जो परमेश्वरले तपाईँको जीवनको पुस्तक लिस्टमा जो संसारमा बाँच्नको लागि जो सुख र आनन्द छ तपाईँको हिस्सामा, त्यो चिज प्राप्त नहोस् भनेर शैतानले तपाईँलाई चलाउने कोसिस गर्छ, गलत बाटो देखाउँछ, गलत काम गर्नलाई उक्साउँछ, गलत कुरा सोच्नलाई उक्साउँछ। त्यसकारण सावधान रह, होसियार रह भनेर चाहिँ येशू मसीह परमेश्वरले, हैन, येशू मसीहजीले पनि एकदम चौकस सिकाएको छ, चौकस रहो, तुम क्या सुनते हो, हैन?
के सुन्छौ तिमीले त्यसमा ध्यान देऊ, हैन? जो चिज तिमी सुनेछौ त्यो सुनेको अनुसार तिमीले गरेको छौ या छैन, हैन? त्यसकारण जस्तै जो फेरि परमेश्वरलाई धन्यवाद मनमा आउनुभयो, एक एकदम ज्ञानवान, धेरै ज्ञान सिकेर उसले मन बनाएछ अरे, म अब आफ्नो देशमा गएर आफ्नो देशलाई सुधार्छु भनेर चाहिँ आएछ नेपाल। त नेपालमा आएर के गरेछ त उसले सारा नेपालमा चाहिँ प्रचार गरेछ। तर प्रचार गर्यो उसले, सबले सुने, तर कसैले पनि विश्वास गरेन, हैन? विश्वास नगरेपछि उसले के भयो, अञ्चल, हैन? त कोही बात छैन, त अब अञ्चलभरि, आफ्नो अञ्चलभरि, हैन, त्यो अञ्चलभरिलाई सुधार्छु भनेर उहाँले खुब कोसिस गरेछ, खुब कोसिस गरेछ, तर पनि सबले सुने, तर कसैले नि उसको कुरा विश्वास गरेन, हैन? कोही चलेन उसले भनेको देखाएको मार्गमा। फेरि जिल्लाभरि, कोही बात छैन, अब जिल्लालाई सुधार्छु म, जिल्लाभरि आफ्नो जिल्लालाई सुधार्छु भनेर उसले जिल्लाभरि मेहनत गरे, खुब उपदेश दिँदै हिँडे, तर उपदेश सबले सुने, तर कसैले पनि उसको कुरामाथि चलेन, विश्वास गरेन। र ऊ हेर्दै आएको छ नि, तल तल स्टेपमा झर्दै आयो, झर्दै आयो। त उहाँको अब के सोचायो, कोही बात न, कसैले विश्वास गर्दैन त कोही बात छैन, त आफ्नो गाविस सुधार्छु भनेर गाविसभरि मेहनत गरेछ, खुब प्रवचन दिँदै उपदेश दिँदै हिँडे, तर सबले सुने, फेरि पनि कसैले पनि पत्याएन, विश्वास गरेन। त उहाँले अब के भयो त, कोही बात नै, गाविस नसुध्रे के गर्छ त, मेरो गाउँ सुधार्छु, गाउँपट्टि लागेछ अरे, गाउँभरि उपदेश दिँदै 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 हिँडे, त कसैले पनि विश्वास गरेन, हैन? त ऊ थकित भए, अब के गर्ने, हामी यत्रो उपदेश कसैलाई नि सुध्रिने मनै छैन, त कोही बात छैन, म आफ्नो परिवार सुधार्छु भनेर परिवारमा भन्न थालेछ। परिवारलाई, बच्चालाई, बुढीलाई, आमालाई, बाबुलाई, हैन, सबले जो थियो परिवारमा सबलाई सुधार्नको लागि उसले उपदेश दिन थाले। त बच्चाले नै सुनेन, बुढीले नै सुनेन, कसैले नै सुनेन। नसुनेपछि कोही बात नहीं, अच्छा त नसुध्रना नहीं सुधरना है तो मत सुधरो, मैं खुद सुधर जाता हूँ भनेछ अरे कि, खुद सुध्रेछ अरे कि, उहाँले खुदलाई सुधार्न लागेछ अरे कि, है, खुदलाई सुधार्न लागेछ। जब खुद आफूले आफूलाई सुधार्यो त देख्यो, बुढीले पनि देखेछ, बुढो त यस्तो चालचलन थियो पहिला थियो, अहिले कस्तो भएछ, हैन? त उसले बुढोलाई देखेपछि उसले पनि के भयो, अब स्याप बुढी पनि नम्र ठन्डा, हैन, त्यसै पनि नानी त दबेर बसेकै हुन्छ। त्यसपछि नै फेरि के उसले चेन्ज गर्यो, उस बुढोको विषयमा जो सोचाइ थियो त्यसलाई हटाएर पोजिटिभ सोच्न थाल्यो उसले। जब थिएन त बुवा आमा सही बाटो हिँडिरहेको देखे त बच्चाले पनि के देखे, बुवा आमाले देखेर सिकेछ, हैन? त बुवा आमा जस्तो बाटो हिँडिरहेको त्यो बाटोलाई क्याच गरेर समात्यो नि, माइन्डमा सजिलो तरिकाले त्यो समात्यो। अब बच्चा कहाँ जान्छ त? गाउँमा खेल्नलाई, हैन त? गाउँमा खेल्न जान्छ, स्कुल पढ्न जान्छ। त स्कुलमा पढ्न जाने बच्चाले देखेको थियो, एक स्कुलमा त एउटा बच्चा मात्रै आउँदैन नि, आउँछ त एक गाउँको मात्रै आउँछ त, अलग अलग गाउँको आउँछ, अलग अलग ठाउँको आउँछ। त त्यहाँ त्यो बच्चाको चालचलन देखेर, हैन, त्यो गाउँको बच्चा गाउँमा खेल्न जाँदाखेरि त्यो बच्चालाई देखेर गाउँको बच्चाहरू सुध्रेछ। त्यो गाउँको बच्चा स्कुलमा जम्मा हुँदाखेरि अरू गाउँ गाउँको मान्छे जब भेला भएर सुध्रेछ, त्यो सुध्रेपछि कि सबै त्यो बच्चालाई देखेर राम्रो बाटो हिँड्न थालेछ कि, राम्रो बोल्न थाले, राम्रो सोध्न थाले, राम्रो एकअर्कामा, हैन, रिस्पेक्ट गर्न थाले। त एकदम उसको के थियो, स्कुलको बच्चा सब सुध्रेछ। सुध्रेपछि के भयो त? गाउँ सुध्र्यो। गाउँ सुध्रे के भयो? गाविस सुध्र्यो, हैन? गाविस सुध्रे के पुरा देश गाह्रो छ त सुधार्नलाई? पुरा देश सुधार्न गाह्रो छ त? अगर हामी सुध्र्यौँ भने, हाम्रो फ्यामिली सुध्रियो भने के हुन्छ त? पुरा संसारमा के हुन्छ? अशान्ति या शान्ति? हो। त्यसकारण पहिला हामी आफ्नो परिवारलाई नै हेरौँ कि अरूलाई नहेरिकन आफूलाई हेरौँ। कसैलाई दोष दिने होइन कि, दोष दिने ठाउँै छैन, किनकि परमेश्वरले सबलाई बुद्धि दिएको छ, सबलाई आफ्नो बुद्धि दिएको, सब स्वतन्त्र छ। तर स्वतन्त्र भए पनि हामी फेरि एक अर्काको चाहिँ फेरि के छौँ? दास, हैन? एक अर्काको के हो? श्रीमान श्रीमतीको के भनेको छ? म उसलाई सुख र शान्ति दिन्छु भनेर हामीले सात फेरि लिँदाखेरि बाचा बाँध्यौँ, हैन? म हमेसा श्रीमानको आज्ञाकारी दास बनेर श्रीमानको सेवा गर्छु, श्रीमानको हरेक चिजलाई म हेरचाह गर्छु र श्रीमानको हरेक चिजलाई म श्रीमानको कमाएको एक एक पाइ पाइ पैसा जम्मा गरेर म उठाउँछु भनेर नै आएको हुन्छ नि त, हैन? हो कि नि त? त भने हो त्यो दिन हेर्नुहोस् त, हरेक त्यो कसम छ जो खाएको थियो हामीले संसारिक रीतिमा पनि, र परमेश्वरले पनि तपाईँले रोमी दर्शन अङ्गीकार गर्नु भइसकेपछि सांसारिक तरिकाले होइन कि आत्मिक तरिकाले तपाईँले त्यो प्रण लिइसक्नु भएको छ, हैन? वादा बाचा बाँधिसक्नु भएको छ। कोसँग? मनुष्यसँग होइन, ईश्वरसँग, हैन? परमेश्वरसँग बाचा बाँधिसक्नु भएको छ। म अबदेखि अशान्तिवाला काम गर्दिनँ, गन्दा काम म गर्दिनँ, गन्दा कुरा म सोच्दिनँ, हैन? लडाइँ झगडा म गर्दिनँ, हो कि होइन? म एक अर्कालाई रेस्पेक्ट गर्छु, हैन? आफ्नो श्रीमतीलाई माया गर्छु र श्रीमतीले म श्रीमानलाई माया गर्छु र श्रीमानको हरेक चिजको दुःख सुखमा म साथ दिन्छु भनेर हामीले बाचा बाँधिसकेका छौँ, हैन? त्यस दिन अब त्यो जुन दिन तपाईँले अङ्गीकार गर्नुभयो, त्यो अङ्गीकारको पछि थाहा छ तपाईँ कहाँको हकदार छ? कहाँको हकदार? स्वर्गीय स्थानको। हेर्नुहोस् त, स्वर्ग पृथ्वी सारा संसार सब जग्गामा जो जो परमेश्वरले बनाउनु भयो, जो जो चिज परमेश्वरको, त्यो सब तपाईँको नाममा हो, सब तपाईँको नाममा दिइसक्नु भएको छ परमेश्वरले, हैन? तर पनि दुःख र तकलिफमा किन दुःख तकलिफ हालत?